हेलो साथीहरू, गुड इभिनिङ है। जम्मा 44 जना मात्रै छ ग्रुपमा। साथीहरू, नेटले काम गरिरहेको छ कि नै हेर्नु त। गुड इभिनिङ है सबैजनालाई। सुजता लिम्बू। ल, क्लास सुरु गरौँ है त। ल, इएनटी पढिरहेको छु हाम्रो इएनटीबाट है। हाम्रो चाहिँ जस्तै कानहरू के अरे इयर सकिसकेको छ, त्यस्तै गरी नोज पनि हिजो सकिन्छ। आज चाहिँ हामी थोराटको है घाँटीको बारेमा पढ्छौँ साथीहरू। इएनटी लगभग लगभग नै भ्याइसकेको छ है। अन्तिम क्लास भोलि हुन्छ जस्तो लाग्छ मलाई। अब आईको बाँकी छ। अब आई चाहिँ तपाईँहरू आई पढाइ भयो कि? मेसेज गर्नु सबैजनाले। छैन है। ल, योभन्दा पछाडि क्लास छ कि नै अहिले? ओके अस्मिताजी, ल। ल, क्लास सुरु गरौँ है त। ओके दिलीपजी, ल। ल, घाँटीको बारेमा पढिरहेको छु। ल, यसको एनाटोमी मैले तपाईँलाई अस्ति पढाइसकेको छु है। एनाटोमी चाहिँ मैले यसको के भन्छ यो ल्यारेन्जाइटिसको कुराहरू छ, यसको पियरको कुराहरू, अनपियरको कुराहरू, फ्यारेन्जाइटिसको कुराहरू, ट्र्याकियाको बारेमा सबै कुराहरू पढाइसकेको छु मैले अस्ति। एनाटोमीमा आइसकेको छ सबै कुराहरू है। आज हामी खालि डिजिज पोर्सन मात्रै पढ्छौँ। यसमा थोराटमा पढ्नुपर्ने डिजिज भनेको एउटा इपिग्लोटाइटिस है, एउटा ल्यारेन्जाइटिस र अर्को भनेको टन्सिलाइटिस है। तिनवटा कुराहरू इक्जाममा एकदमै बेसी सोचेको कुराहरू याद गर्नलाई है। ल्यारेन्जाइटिसमा चाहिँ विशेष गरी चाहिँ एमसीक्यूमा सोध्छ भने टन्सिलाइटिसबाट समथिङ समथिङ लगभग जोडेर आउँछ 10 मार्क्सको प्रश्न रिटर्नमा, त्यो पनि याद गर्नलाई। आज हामी एक्युट ल्यारेन्जाइटिसको बारेमा कुरा गर्छौँ है। एक्युट LARYNGITIS हुन्छ है, एक्युट ल्यारेन्जाइटिस भनेर हुन्छ। रिटर्नमा यसरी लेख्नुपर्छ है। लेख्दाखेरि चाहिँ रिटर्न बेसमा आधारित पढ्नुपर्छ है। तपाईँले एमसिक्यूको लागि पढ्यो भने केही पनि हुँदैन, त्यसको लागि रिटर्न आधारित बनाएर पढ्यो भने रिटर्न प्लस एमसिक्यू यही टपिकभित्रबाट हुन्छ है। एक्युट इन्फेक्सन अर इन्फ्लामेसन हुन्छ है। Infection or inflammation laryngeal mucosa हुन्छ है। That may be इन्फेक्टिभको कुराहरू पनि हुन सक्छ। INFECTIVE infective or non infective हुन्छ है, अर नन इन्फेक्टिभ हुन्छ। कजेस भन्न खोजेको विशेष गरी नन इन्फेक्टिभ भनेर हुन्छ। ल, acute infection or inflammation of laryngeal mucosa that may be infectious or non infectious हुन्छ है, अथवा इन्फेक्टिभ अथवा नन इन्फेक्टिभ भन्छ। विशेष गरी चाहिँ यो कजेसलाई भन्न खोजे है। कारण भनेको यसको इन्फेक्टिभ र नन इन्फेक्टिभ भन्न खोजेको। जस्तै इन्फेक्टिभमा जस्तै ब्याक्टेरियलको कुराहरू, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको कुराहरू आउँछ, त्यस्तै गरी भाइरलको कुराहरू, स्टेट के भन्छ यो स्टेट बायर भाइरसको कुराहरू है, अनि एचपिभी भाइरसले पनि गराउँछ कहिलेकाहीँ, त्यस्तो कुराहरू भन्न खोजेको भने नन इन्फेक्टिभ हुन्छ। जस्तै ट्रमाको कुराहरू आउँछ, भोकल एब्युजको कुराहरू है। ल, डेफिनेसन लेख्दाखेरि रिटर्नमा आयो भने acute infection or inflammation of laryngeal mucosa that may be infective or non infective भनेर भने यसरी लेख्नुपर्छ है साथीहरू। ल, 73 जना खै त क्लास अनि आधा क्लास सकिन लागिसक्छ, अहिलेसम्म जोइन भएन साथीहरू, के हो? भएन है, भएन। बधाई छ सबैजनालाई, गण्डकीको रिजल्ट आएर छ अगाडि। को को जना पास हुनुभयो, कतिजना हुनुभयो? फर्स्ट पेपरको रिजल्ट आएको छ है भर्खर नै।
ल, यसको कारण है, कारणमा कजेसमा है, इन्फेक्सियस कजेस है, इन्फेक्सियस कजेस भनेर भन्छ है त। इन्फेक्सियस कजेस भनेको जस्तै भाइरलको कुराहरू आउँछ है, भाइरलको कुराहरू आउँछ, सँगसँगै मेबी सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ है। विशेष गरी भाइरस हो, तर कहिलेकाहीँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, maybe secondary bacterial infection, secondary bacterial infection है, ब्याक्टेरियल इन्फेक्सन भनेर भन्छ है त। ल, यो लेख्नुहोस्, अहिले चाहिँ अरू माथि लेख्छु है त। अस्मिताजी पास हुनुभयो कि नै फर्स्ट पेपरमा? कतिजना पास भयो? समथिङ समथिङ 7000 पास भएको छ है आज। 7000मा अन्तिममा आउनुपर्छ, 50 जनामा आउनुपर्छ है। 7950 जना आउट हुनुपर्छ, 50 जना चाहिँ के हुन्छ अन्तिममा सिलेक्ट हुने हो 7000 जनामा। आयो आयो मन्जुजी आयो है, भर्खर नै आएको। ल, 6900 कति छ, 7000 नै हो है, त्यो 7000 नै हो, 6900 समथिङ चाहन्छु त्यस्तै छ। ल, बट what के भयो घनश्यामजी? सेकेन्ड पेपर हुन्छ है, एक महिनाभित्रै हुन्छ, एक महिना पनि दिँदैन टाइम। फर्स्ट पेपर त नाम निस्किया मान्दैन है यसलाई। जब मान्छे सेकेन्ड पेपर नाम निकाल्छ अनि बल्ल लोकसेवा पास गर्यो भन्ने है, त्यो पनि अन्तर्वार्ता पास भएपछि मात्रै हो। त्यही भएर मैले भने होइन, मैले पुसको महिनादेखि भन्न सुरु गरेँ होइन तपाईँलाई, पुस माघबाट सेकेन्ड पेपर हुँदैन हुँदैन हुँदैन। अनि 15 के अरे यो एमसिक्यू पढ्दा तपाईँले रिटर्न पढ्नुहोस्, रिटर्न पढ्यो भने एमसिक्यू त्यही भित्रबाट पढ्छ। अहिले चाहिँ एमसिक्यूलाई टार्गेट नगर्नुहोस्, रिटर्न बेसी पढ्नु भनेर भने होइन मैले। रिटर्न पढेर अब 2 हप्तामा के पढ्नुहुन्छ रिटर्न? पागल भइन्छ है 2 हप्तामा। कति के कुरा पढिसक्ने के अरे पहिला एमसिक्यू यत्रो 2-4 महिना लगभग लगभग एक वर्षको टाइममा नै तपाईँले चाहिँ के हुन्छ एमसिक्यूलाई टार्गेट बनाएर पढ्नुहुन्छ, अनि अहिले आएर 2 हप्तामा के हुन्छ रिटर्न? अब सेकेन्ड पेपरको बारेमा त मैले पढाएको सबै कुरा सेकेन्ड पेपरमा आधारित छ। मैले पढाएको कुराहरू, मैले पढाएको टपिकहरू तपाईँले सबै कुराहरू पढ्नुभयो भने सेकेन्ड पेपर एक काफी छ है। फर्स्ट पेपर पढ्नु पर्दैन, सेकेन्ड पेपर आधारित यसरी पढ्नुभयो भने यो भित्रबाट एमसिक्यू फर्स्ट पेपरको लागि पनि भन्छ र अर्को भनेको रिटर्नको लागि विशेष मैले रिटर्न बेसिक नै पढाएको सबै कुराहरू है। त्यही भएर मैले तपाईँलाई सुरुदेखि भन्दैछु, युनिट 1 प्रोग्राम पढ्दाखेरिदेखि नै रिटर्नको लागि तयारी गर्नुहोस् भनेर। तपाईँहरू एमसिक्यूमा लाग्नुहुन्छ अनि 2 हप्तामा के पढेर हुनुहुन्छ अहिले? लुम्बिनीको छ धेरै कोठाहरू है, त्यही भएर चाहिँ राम्रोसँग पढौँ साथीहरू। ल ल अगाडि बढौँ है त। अर्को 2 नम्बरमा लेख्नुहोस् नन इन्फेक्सियस कजेस है, नन इन्फेक्सियस कजेस हुन्छ। महाभारत लेखेर हुन्न है, रिटर्नमा लेख्दाखेरि महाभारत लेखेर हुन्न, बरु थोरै लेख्ने भन्न खोजेको अर्थ शब्द आउनुपर्छ है साथीहरू, मार्क्स दिने ठाउँ हुन्छ भन्न खोजेको। जस्तै नन इन्फेक्सियस कजेसको कुराहरू गर्दै गर्दाखेरि जे जति लेखे पनि यस्तो कुराहरू छुटाउनु है। भोकल एब्युज भन्ने वर्डहरू VOCAL भन्छ, भोकल एब्युजको कुराहरू, यो भनेको एकदम इम्पोर्टेन्ट है। भोकल एब्युजको कुराहरू आउँछ। अनि त्यस्तै गरी ट्रमाको कारणले गर्दाखेरि हुन्छ, यो भनेको नन इन्फेक्सियस कुराहरूमा आउँछ है, ट्रमाको कुराहरू आउँछ। अर्को भनेको जस्तै केमिकलले पनि ल्यारेन्जाइटिस गराउँछ है, केमिकलको कुराहरू आउँछ। अरू भनेको जस्तै बर्नको कुराहरू, विशेष गरी थर्मल बर्नको कुराहरू आउँछ है, थर्मल बर्नको कुराहरू आउँछ है। यो कुराहरू सँगसँगै पोल्युसन, POLLUTION, pollution. अब यो पोल्युसन भन्दै गर्दाखेरि फेरि यो भित्र एकदम इम्पोर्टेन्ट है, पोल्युसन भनेको टपिक यति इम्पोर्टेन्ट छ, रिटर्नमा आउँछ साथीहरू। कजेज अफ पोल्युसन भनेर सोध्छ। नेपालमा जस्तै के हुन्छ भने पोल्युसन एकदम बढ्दो कारण चाहिँ के के कारणले गर्दाखेरि पोल्युसन बढिरहेको छ भनेर सोध्यो भने जस्तै अटोमोबाइलको कुराहरू आउँछ, जस्तै के हुन्छ गाडीको कुराहरू, मोटरसाइकल सबैलाई अटोमोबाइल भन्छ। अनि अर्को भनेको जस्तै के हुन्छ भने यो के भन्छ यो फ्युलको कुराहरू आउँछ। इन्डस्ट्रियल एरियाहरूमा चाहिँ के भन्छ यो इन्डस्ट्रियल कारणले गर्दाखेरि, धुवाँ धुलोको कारणले गर्दाखेरि। अर्को भनेको प्लास्टिक बर्निङको कुराहरू आउँछ है, यो अनसेफ तरिकाले प्लास्टिक बर्निङको कुराहरू आउँछ। यो सबै कुराहरू है, अकुपेसनल डस्टको कुराहरू, यो सबै कुराहरू आउँछ। यसरी लेख्नु पोल्युसन पनि एकदम इम्पोर्टेन्ट छ है। Prevention and control of pollution भनेर चाहिँ रिटर्नमा सोधिन सक्छ 5 मार्क्स, यो पनि याद गर्नु होला है। पोल्युसन एकदम इम्पोर्टेन्ट छ। ल, यसरी लेख्नुपर्छ है लेख्दाखेरि। ल्यारेन्जाइटिस, टोन्सिलाइटिस, साइनोसाइटिसबाट आउँछ है रिटर्नमा, यो कुराहरू याद गर्नु होला। ल, नेटले काम गरिरहेको छ कि छैन यहाँ? हेलो साथीहरू, नेटले काम गरिरहेको छ कि हेर्नु त, नेट हेर्नुहोस् है, नेट। ओके सरिताजी, ल अलि महँगोवाला नेट हो नि त, हिजो हालेको नयाँ नयाँ नेट हो। ल ल, नेटले काम गरेन भने त फेरि गाह्रो हुन्छ नि त। ल, के भयो दिलीपजी, नाम आयो कि नै आज? फर्स्ट पेपरमा नाम आएन भने त त्यो जति लाज मर्दो केही पनि होइन है साथीहरू। 50मा काटेर 20 बचाएन भने लोकसेवा त खै आश गर्ने पनि गाह्रो छ एकदमै। आउन त आयो, बट रिटर्न पढ्नु पऱ्यो नि त, तपाईँले रिटर्न पास गर्नुपर्छ है। ल, पढ्नु पर्ने आज पनि छ यहाँ। ल अगाडि बढौँ है त। जम्मा 100 जना जोइन भएछ। ल क्लिनिकल फिचर है, अब यसको क्लिनिकल फिचरमा है त। ल यो क्लिनिकल फिचरमा चाहिँ तपाईँ लेख्दाखेरि सुरुमा सिम्टम्सको कुरा आउँछ है, सिम्टम्स र अर्को साइनको कुरा लेख्नुपर्छ। जस्तै के हुन्छ नि हर्सनेस अफ भोइस, यो रटेर बस्नुहोस् है, हर्सनेस अफ भोइस भन्छ है, घोडाको जस्तो एकदमै के हुन्छ यस्तो प्रकारको चाहिँ भोइस आउँछ। यो भनेको चिफ कम्प्लेन है, चिफ कम्प्लेन, COMPLAIN भन्छ, चिफ कम्प्लेन मेन फिचर है। यो एको ल्यारेन्जाइटिसको मेन फिचर यो भनेको हर्सनेस अफ भोइस। कहिलेकाहीँ हर्सनेस अफ भोइस is भनेर डट what राखेर चाहिँ यो ल्यारेन्जाइटिस नभएर अर्को हुन्छ के हुन्छ जस्तै के हुन्छ फ्यारेन्जाइटिस पनि हुनसक्छ है, तर फ्यारेन्जाइटिसमा त्यस्तो चाहिँ हुँदैन। यो ल्यारेन्जाइटिसको कमन फिचर हो हर्सनेस अफ भोइस। मैले चाहिँ यो सुदूरपश्चिममा बिगारेर आएको प्रश्न हो साथीहरू है, मैले कमन कोल्ड हालेर आएको थिएँ पछाडि। यो हर्सनेस अफ भोइस भनेर चाहिँ माथि के हुन्छ प्रश्नमा थियो, अप्सन एमा जस्तै के छ टन्सिलाइटिस थियो, अप्सन बीमा फ्यारेन्जाइटिस, अप्सन सीमा कमन कोल्ड र समथिङ अप्सन डीमा अर्कै थियो। यो त्यो ल्यारेन्जाइटिस चाहिँ नभएको कारणले गर्दा मैले त्यतिको अब दिमाग कसो छ थाहा भएन, मैले कमन कोल्ड हानेको थिएँ। तर चाहिँ Chief complain hoarseness of voice भन्यो भने त्यो ल्यारेन्जाइटिस है। तर भएन भने कोरिलेटिभको कुराहरू आउँछ है, त्यस्तो कन्डिसनमा फ्यारेन्जाइटिस है त। अनि अर्को स्ट्राइडरको कुराहरू आउँछ, एसटिआरआई डिओआर स्ट्राइडर हुन्छ। यो भनेको इन्सपाइरेटरी होपको कुराहरू आउँछ, विशेष गरी बच्चाहरूमा भयो भने है, चिल्ड्रेनहरूमा भयो भने इन्सपाइरेटरी होप भन्छ यो स्ट्राइडरको कुराहरू। तपाईँले जेनरल डेन्जर साइन भनेर चाइल्ड हेल्थमा पढ्नुहुन्छ। लेथार्जी र अनकन्सियसको कुराहरू आउँछ त्यसमा। अनि त्यहाँबाट भोमिटिङ अल पर्सिस्टेन्ट भोमिटको कुराहरू, यो चारवटा छ हेर्नु होला है। यो चाहिँ स्ट्राइडर विशेष गरी चिल्ड्रेनमा। अर्को भनेको लस अफ भोइस है, लस अफ भोइस, भोइस नै हराएर जान्छ, बोल्नै सक्दैन, जति बोल्न खोजे पनि भोइस आउँदैन। अर्को भनेको एकदम ड्राई कफ आउँछ, प्रोडक्टिभ होइन कि एकदमै ड्राई कफ, धेरै कफ लाग्छ। अर्को भनेको फरेन बडी सेन्सेसन भनेर भन्छ है, बाहिरी केही वस्तुहरू, FOREIGN foreign body sensation भन्छ है, फरेन बडी SENSETION हुन्छ। यो बाहिरी कुनै पनि वस्तु गएर घाँटीमा अड्केको जस्तो फिल हुन्छ, जसलाई फरेन बडी सेन्सेसन हुन्छ है। यो पहिला मलाई पनि भएको थियो एकपटक ल्यारेन्जाइटिस, एकदमै बोल्दाखेरि चाहिँ घ्यार घ्यार गरेको साउन्ड आउँछ एकदम घोडाको जस्तो। अर्को स्ट्राइडर बच्चाहरू भयो भने एकदम भोइस आउँछ, जति बोले पनि भोइस नै निस्किन साथीहरू है, खोकी लाग्छ, एकदम ड्राई, प्रोडक्टिभ कफ हुँदैन, ड्राई कफ हुन्छ। अर्को फरेन बडी सेन्सेसन भनेको चाहिँ के हुन्छ भने कुनै पनि बाहिरी वस्त्र गएर चाहिँ घाँटीमा अड्केको जस्तो फिल हुन्छ, एकदमै केही न केही वस्तु छ जस्तो हुन्छ, खोक्न खोज्छ मान्छेले, तर खोक्दाखेरि एकदमै ड्राई किसिमको चाहिँ कफ आउँछ है त्यस्तो कन्डिसनमा। यो भनेको कमन फिचर भनेको हर्सनेस अफ भोइस भन्ने कुरा चाहिँ तपाईँले एमसिक्यूमा सोध्दै सोधिराख्ने प्रश्न है। एमसिक्यू प्लस साथीहरूले कतै नाम निकाल्नुभयो भने अन्तर्वार्तामा सोध्छ यस्तो कुराहरू है, यो कुराहरू याद गर्नु होला, एकदम इम्पोर्टेन्ट टपिक हो है त। र अर्को साइन पनि लेख्नु साइडमा है, सिम्टमको कुराहरू भयो। अब साइन र सिम्टम भनेको के हो भनेर भन्नु परेन है मैले। अर्को साइनको कुराहरू एकदम हेर्दाखेरि के हुन्छ, टर्च लाइट बाल्दाखेरि रेड हुन्छ, भित्र हेर्दाखेरि सुन्निएको हुन्छ है, SWOLLEN हुन्छ, सुन्निएको हुन्छ। र विशेष गरी अलिअलि के हुन्छ, हेमोरेज पनि हुन्छ है, HEMORRHAGE। मान्छे बडी खोकेर भित्र चाहिँ के हुन्छ, ब्लिडिङ भएको हुन्छ कहिलेकाहीँ, जसलाई के हुन्छ साइनहरू भन्छ। साइन भनेको बाहिरी मान्छेले हेर्दाखेरि देखिने कुराहरू, सिम्टम भनेको जुन पेसेन्ट हो उसले भन्ने कुराहरू है त। साइन सिम्टम्स नै आउँदैन भने त अब लोकसेवा त धेरै टाढा कुरा है त। ल सोच है साथीहरू, तपाईँलाई फेरि सोद्धाखेरि define laryngitis, clinical feature, management यसरी सोध्दैन, के के कुराहरू जोडेर सोध्छ है, प्रश्नमा प्रश्न जोडेर आउँछ। चाइल्ड हेल्थको प्रश्न आएर जस्तै के हुन्छ, यो इएनटीबाट जोडेको हुनसक्छ, यस्तो कुराहरू एकदमै जोडेर आउँछ प्रश्नहरू है त। जस्तै डिफाइन मेनिन्जाइटिस भनेर मेडिसिनबाट हालिदियो भने write down the clinical feature अथवा sign and symptoms of acute pharyngitis भनेर हालिदिन सक्छ। त्यस्तो कुराहरू है जोडेर आउँछ प्रत्येक प्रश्नहरू, जस्ताको तस्तै प्रश्नहरू रटेर होइन कि, तर चाहिँ जोडेर आउँछ है प्रश्नहरू आउँदाखेरि इक्जाममा, त्यो पनि याद गर्नु होला। अनि अर्को कुरा टिबी है, ट्युबरकुलोसिस साथीहरू 10 मार्क्समा आउँछ, यो कुरा याद गर्नु होला। तपाईँहरूको पढाइ भएको छ कि नै टिबी? 10 मार्क्समा आउँछ है रिटर्नमा टिबी। अहिलेसम्म टिबी पढाइ भएको छैन तपाईँहरूको? शशि सरले पढाउनु भएको छैन? ल खत्तमै बर्बादै भयो त अहिलेसम्म। Medical emergency. ल टिबीको मिल्यो भने म पढाइदिउँला है। कसले पढाउनु भएको दिलीपजी? टिबी कसले पढाएको? शशि सरले कम्युनिकेबल डिजिज भ्याउनु भएको हो, ट्युबरकुलोसिसको कुराहरू, त्यस्तै गरी के हुन्छ यो टिटानसको कुराहरू होला नि, पोलियोमाइलाइटिसको कुराहरू आउँछ। अनि त्यहाँबाट पछाडि के के छ त्यसमा अरू, जस्तै मिजल्सको कुराहरू होला, भाइरल डिजिजहरू। टाइम त कति छ र अब मैले पढाउने कुराहरू अब हुन्छ, सरसँग कुरा गर्नु न, पढाइदिउँला।
तपाईँले कुरा गर्नुहोस् के अरे सरोज सरसँग, म पढाइदिउँला नि भन्नु भन्यो के अरे सरोज सरले पढाउनु भनेपछि। ल हुन्छ है, टिभी चाहिँ पढाइदिउँला म एक दिन। भोलि चाहिँ मेरो क्लास हुँदैन, म काठमाडौँ जान्छु होला, काम छ उता, उताबाट आएपछि चाहिँ पढाइदिउँला। 12 गते कहिले? कोसीको 12 गते होइन? 14 गते। ल ल भयो, अगाडि बढौँ है त। अब यसको म्यानेजमेन्ट है। ल अर्को एमसिक्यूमा सोध्ने एकदम इम्पोर्टेन्ट है, म्यानेजमेन्टमा सोध्ने प्रश्न भनेको एकदम भोइस रेस्ट। यसको म्यानेजमेन्ट भनेको भोइस रेस्ट, चुप्प लागेर बस्ने है। घरमा बच्चा बच्ची छ, सानो सानो 2-3 वर्षको बच्चा बच्ची छ, आमाहरूलाई भोइस यो भयो भने अब बोल्नै पर्छ, एकदमै गाह्रो हुन्छ। मैले देखेको कुराहरू नै हो, एकदमै बच्चाहरू कराउँछ भनेको मान्दैन, एकदम कुटिरहेको हुन्छ होइन। यसको म्यानेजमेन्ट भनेको चाहिँ भोइस रेस्ट हुन्छ है, एकदमै बोल्दै नबोल्ने, जति जेसुकै भए पनि चुप्प लागेर चाहिँ बोल्दैन, एकदम भोइसलाई चाहिँ रेस्ट गर्नुपर्छ यसको हुन्छ। अर्को भनेको भोकल हाइजिन मेन्टेनको कुराहरू आउँछ है, भोकल हाइजिन मेन्टेनको कुराहरू, HYGIEN hygiene maintain हुन्छ है, भोकल हाइजिन मेन्टेनको कुराहरू आउँछ। अर्को भनेको त्यस्तै गरी स्टिम इनालेसन हुन्छ है, तातो पानी तताउने, तातो पानी तताइसकेपछि त्यसको बाफ लग्ने है, स्टिम इनालेसनको कुराहरू आउँछ है त। अब त्यस्तै गरी कहिलेकाहीँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ, हामीले कजेसमा पढ्दाखेरि पढ्यौँ। त्यसमा चाहिँ के हुन्छ भने इन्फेक्सियस र नन इन्फेक्सियस कजेस छ, जस्तै भाइरल कहिलेकाहीँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, त्यस्तो कन्डिसनमा है, if secondary bacterial infection भनेर भन्छ है, if secondary bacterial infection, secondary bacterial infection छ भने त्यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक चलाउनु पर्छ है। त्यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक भन्छ है, त्यो पनि एजाइथ्रोमाइसिन है त, एजाइथ्रोमाइसिन हुन्छ 500 mg, अब बच्चाहरू छ भने 250 mg हेरेर हुन्छ है। ल यसको चाहिँ यति नै हो। विशेष गरी सोध्ने भनेको मोस्ट कमन फिचरको कुराहरू आउँछ। फिचर भनेको के हुन्छ यसको भने हर्सनेस अफ भोइस र अर्को best management of acute laryngitis भनेर आउँछ। त्यस्तो कन्डिसनमा चाहिँ के भन्नुभएको मन्जुजी? मन्डु कि मन्जु? मन्जु चौधरी हो है। बेस्ट म्यानेजमेन्ट भन्यो भने यसको भोइस रेस्ट नै हो है। ल दुईवटा कुराहरू छ यसको, एउटा बेस्ट म्यानेजमेन्ट भनेर सोध्छ, अर्को चाहिँ यसको मोस्ट कमन चिफ कम्प्लेन फिचरबाट सोध्छ है, हर्सनेस अफ भोइस र अर्को भनेको भोइस रेस्ट। टिभीको हेर्नुपर्छ है, मैले एक वर्ष भयो हेरे छैन, टिभीको चाहिँ छैन होला। अब त्यसमा चाहिँ कस्तो छ भने न्यू टिभी र रिकरेन्ट टिभीको कुराहरू छ। न्यू टिभी भनेको विदिन 28 दिनभित्र आयो भने चाहिँ 2 HRZE plus 4 HRको कुराहरू छ। अर्को रिकरेन्टको आउँछ। अब त्यो यो टिभीमा चाहिँ अहिले चाहिँ हेर्नुपर्छ त्यसमा। अर्को चाहिँ के हुन्छ रिइन्फेक्सनको कुराहरू आउँछ है, निको भएन भने के हुन्छ रिट्रिटमेन्टमा आउँछ। जस्तै के हुन्छ जिन एक्सपर्ट र एलपिए भन्ने कुराहरू आउँछ। जिन एक्सपर्टले चाहिँ यो रिफाम्पिसिनलाई सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ भनेर पत्ता लगाउँछ। अर्को एलपिएले चाहिँ आइसोनियाजाइड भन्छ है, एचआरलाई चाहिँ गर्छ। दुईवटै चाहिँ के हुन्छ सेन्सिटिभ काम गरिरहेको छ भने 2 HRZE plus 4 HR जुन न्यू टिभी केस हो त्यस्तै गरी हुन्छ। अर्को भनेको फेरि के हुन्छ यो जिन एक्सपर्ट गऱ्यो भने चाहिँ रिफाम्पिसिनको कुरा सेन्सिटिभ आउँछ, अनि एलपिए गर्दाखेरि चाहिँ अर्को चाहिँ के हुन्छ अननोन आउँछ, त्यसमा चाहिँ 6 HRZE plus 6 levofloxacin हुन्छ, सेकेन्ड लाइन ड्रगको कुराहरू आउँछ। अर्को त्यसमा फेरि के हुन्छ जिन एक्सपर्ट गर्दाखेरि सेन्सिटिभको कुराहरू र अर्को एलपिए गर्दाखेरि चाहिँ अननोनको कुराहरू आउँछ, त्यसमा चाहिँ 6 लेभोफ्लोक्सासिन हुन्छ। अब फेरि जिन एक्सपर्ट गर्दाखेरि रेसिस्टेन्स आयो तर चाहिँ एलपिए सेन्सिटिभ ठ्याक्क उल्टो आइदियो भने चाहिँ के हुन्छ त्यसमा रिफाम्पिसिन के हुन्छ रेसिस्टेन्स हो, जसलाई चाहिँ के हुन्छ डट सेन्टरमा चाहिँ रिफर गर्नुपर्ने हुन्छ है त। अनि अर्को भनेको जस्तै के हुन्छ जिन एक्सपर्ट गर्दाखेरि पनि रिफाम्पिसिन चाहिँ के हुन्छ रेसिस्टेन्स आउँछ, एलपिएमा पनि के हुन्छ आइसोनियाजाइड दुइटै रेसिस्टेन्स भयो भने त्यो भनेको एमडिआर। कहिलेकाहीँ बागमती कलेजमा 2 वर्ष अगाडि सोधे, एमडिआर टिबी भने के हुन्छ है। फर्स्ट लाइनको चाहिँ जस्तै के हुन्छ भने दुईवटा मेन सबभन्दा पावरफुल औषधि भनेको रिफाम्पिसिन हो। सँगसँगै आइसोनियाजाइड दुईवटै ड्रगको रेसिस्टेन्स भयो भने चाहिँ त्यसलाई के भन्छ? एमडिआर हुन्छ, मल्टिड्रग रेसिस्टेन्स हुन्छ है। त्यसमा पिरिएक्सडिआरको कुराहरू आउँछ, एक्सडिआरको कुराहरू आउँछ है। त्यो कुरा याद गर्नु होला। फर्स्ट लाइन प्लस पिरिएक्सडिआरको फर्स्ट लाइन इन्जेक्सन क्यानामाइसिन र क्याप्रियोमाइसिनको कुराहरू आउँछ। र अर्को भनेको जस्तै के हुन्छ, यो फ्लोरोक्विनोलोन्सको कुराहरू आउँछ है, त्यो ट्याब्लेटको कुराहरू, लेभोफ्लोक्सासिनको कुराहरू आउँछ। यो दुईवटै भयो भने एउटा इन्जेक्सन क्यानामाइसिन र क्याप्रोमाइसिन र ट्याब लेभोफ्लोक्सासिन भयो भने जसलाई के हुन्छ, एक्सडिआर टिबी भनेर भन्छ है। यो टिबीमा पढौँला पछि साथीहरू है त। ल, यो चाहिँ के भन्छ, कहिले चेन्ज भएको छ कि छैन म एकचोटि हेर्नुपर्छ है। मैले पढेको कुरा चाहिँ यही हो पहिला। अब हामी चाहिँ के पढ्छौँ भनेपछि यो टन्सिलाइटिस है। आज टन्सिलाइटिस भ्याउनु पर्छ हामीले। ल। ल भयो। ल, सबैजनाको भयो कि नै साथीहरू, मेसेज गर्नु है। टाइम छैन, धेरै टाइम छैन, एक घन्टाको टाइममा के नै पढिसकिन्छ र। ल। ओके, ल। ल, टन्सिलाइटिस है, एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। अब हामी टन्सिलाइटिसको बारेमा कुरा गर्छौँ है त। टन्सिलाइटिस भनेर भन्छ है। सरस्वती लेखिदिन्छु म। एक्युट इन्फेक्सन अर इन्फ्लामेसन भन्छ है। Acute infection or inflammation of palatine tonsil भन्छ है। PALATINE हुन्छ, प्यालाटाइन टन्सिल भन्छ है। यति भयो भने पुग्छ। यो टन्सिलहरू चाहिँ एउटा कलेक्सन भएको रिङ हुन्छ, जसलाई चाहिँ वाल्डेयर्स रिङ भन्छ है। त्यो पनि याद गर्नु होला। यो चाहिँ एनाटोमी आउँछ, मैले कुरा गरेँ। मैले सेम के गर्छु भने मैले यो डिजिज पोर्सन बाहेक अरू एनाटोमीको कुरा गर्दिनँ। Acute infection or inflammation of palatine tonsil हुन्छ है। प्यालाटाइन टन्सिलको इन्फेक्सन हुने टन्सिलाइटिस हो। प्रिडिस्पोजिङ फ्याक्टर हुन्छ है। कहिलेकाहीँ यस्तो सोधिन सक्छ, यस्तो कुराहरू हो जसले चाहिँ के हुन्छ भने टन्सिल गराउनमा एकदम हेल्प गर्छ है, जसले चाहिँ सपोर्ट गर्छ। कुन कुन कुराहरू हो, यो कुराले चाहिँ झन् के हुन्छ, बढी चाहिँ टन्सिलाइटिस गराउने चान्स हुन्छ। जस्तै कस्तो मान्छेलाई हुन्छ भने एउटा युआरटिआई हुन्छ है। युआरटिआई भनेको अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको बिरामीहरू हुन्छ। त्यस्तो युआरटिआई भएको मान्छेलाई चाहिँ यो के हुन्छ, टन्सिलाइटिस हुने एकदम चान्स बढी हुन्छ। अर्को भनेको ओटाइटिस मिडिया है, ओटिआइटिआइएस, ओटाइटिस मिडिया हुन्छ है। यो कानको इन्फेक्सन भएको हुन्छ। अर्को भनेको जस्तै साइनोसाइटिसको कुराहरू, साइनसको इन्फेक्सन भएको मान्छेलाई हुनसक्छ, साइनोसाइटिसको कुराहरू आउँछ। अर्को भनेको एकदम लो इम्युनिटी है, लो इम्युनिटीको कुराहरू आउँछ, लो इम्युनिटीको कुराहरू आउँछ। अर्को भनेको एकदम हाई भाइरुलेन्सीको कुराहरू है, हाई भाइरुलेन्सी, BIRULANCY भन्छ, हाई भाइरुलेन्सी हुन्छ। यो कुराहरू भनेको प्रिडिस्पोजिङ फ्याक्टर है। यो कारणले गर्दाखेरि चाहिँ एकदम टन्सिलाइटिस हुने चान्स झन् बेसी हुन्छ है। यो कुरा पनि याद गर्नु होला। युआरटिआई हुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। अर्को भनेको ओटाइटिस मिडियाको कुराहरू मैले पढाइसकेको छु। ओटाइटिस मिडियाको कुराहरू, सिएसओएमको कुराहरू, जसमा चाहिँ के हुन्छ टिबोटिम्पेनी एटिकोएन्ट्रलको कुराहरू छ, सबै कुराहरू पढाइसकेको छु। यो कुरा पनि इक्जाममा आउँछ। अस्ति एमबिबिएसलाई नै सोधेको छ यो ओटाइटिस मिडिया रिटर्न लोकसेवाको है। अर्को भनेको साइनोसाइटिस, अर्को लो इम्युनिटीको कुराहरू, लो इम्युनिटी भएलाई चाहिँ हुन्छ। अर्को भनेको हाई भाइरुलेन्सी है। यो कुरा चाहिँ याद गर्नु। प्रिडिस्पोजिङ फ्याक्टर, जसलाई चाहिँ तपाईँले रिस्क फ्याक्टर भन्दा पनि भन्छ है, फरक पर्दैन। ल।
ल भयो। ल अगाडिबाट भयो त साथीहरू, भयो। साधना मेहता, 115 जना मात्रै हुनुहुन्छ यत्रो 600 जना विद्यार्थी मध्ये ग्रुपमा। ल ओके। अर्को योबाट एमसिक्यूमा सोध्ने प्रश्न है, यसको कारण सोधिरहेको हुन्छ। कारण सोध्छ है, कजेज, यसको कारणहरू है त। कजेज भनेको एउटा मात्रै कजेज छ यसको, साइक्रोको ब्याक्टेरिया हो, एमसिक्यूमा सधैँभरि सोधिरहेको छ। त्यसको नाम हो ग्रुप ए बिटा है, group A beta hemolytic streptococcus है, STREPTOCOCCUS हुन्छ है। Group A beta hemolytic streptococcus भनेर भन्छ। यसको कम्प्लिकेसनमा यो भएको मान्छेलाई रिमाटिक फिभर हुनसक्छ है। एकदम लिङ्केजको कुराहरू छ, यसको कम्प्लिकेसनमा आउँछ। रिमाटिक फिभर मैले पढाइसकेको छु। अटोइम्युन मल्टी सिस्टम डिसअर्डरको कुराहरू, जसले गर्दाखेरि अर्को कुराहरू, जोइन्टको कुराहरू मल्टी सिस्टममा नै एट्याक गर्छ। यो group A beta hemolytic streptococcus भनेको के हो? टन्सिलाइटिसको कजेस हो भने यो अर्को भनेको यो रेमाटिक फिभरको कारण है। यस्तो के हुन्छ भने टन्सिलाइटिस भएको मान्छेलाई कम्प्लिकेसन हुने चान्स अथवा चाहिँ टन्सिलाइटिस भएको मान्छेलाई चाहिँ रेमाटिक फिभर हुने चान्स हुन्छ। यो अप्सनमा छैन भने स्ट्रेप्टोकोकस पायोजेन हुन्छ है। STREPTOCOCCUS Streptococcus PYOGEN pyogen हुन्छ है। यो छैन भने स्ट्रेप्टोकोकस निमोनी पनि हुन्छ है। STREPTOCOCCUS Streptococcus pneumoniae, PNEUMONI है, स्ट्रेप्टोकोकस निमोनी। ल अप्सनमा group A beta hemolytic streptococcus छैन भने स्ट्रेप्टोकोकस पायोजेन हुनसक्छ र यो दुईवटै छैन भने स्ट्रेप्टोकोकस निमोनी हुनसक्छ। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसको कारण भनेको group A beta hemolytic streptococcus है, जसलाई हामीले एक्युट रुमेटिक फिभरमा पढाएको थियौँ। अटोइम्युन मल्टी सिस्टम डिसअर्डरको कुराहरू त्यहाँ सबै कुराहरू छ है, मैले पढाइसकेको छु। त्यो पनि 10 मार्क्सको लागि प्रश्न है, रिटर्नको लागि। जे पढाएको छु त्यो कुराहरू पढ्नु होला है, मैले पढाएको कुराहरू सबै पढ्नु होला। त्यो पढेपछि तपाईँले रिटर्न बेसमा आधारित पढ्नुभयो भने तपाईँले एमसिक्यू पढ्नु पर्दैन है, सबै भित्रबाट आउँछ साथीहरू, त्यही भित्रबाट आउने हो। एमसिक्यू पढेर तपाईँको के भन्छ रिटर्नको बेस बन्दैन कि, तर रिटर्न बेस पढ्नुभयो भने रिटर्न त अटोमेटिक हुने कुरो भयो, तर त्यही भित्रबाट एमसिक्यू बेस बन्छ है, त्यो पनि याद गर्नु होला। एमसिक्यू रटेर केही पनि हुनेवाला छैन। तपाईँले पाठभित्रैदेखि अलि गहन तरिकाले पढ्नुभयो भने जस्तो तरिकाले घुमाएर प्रश्न आइदिए पनि मिल्छ है। ल ल भयो। ल अगाडि बढौँ है त। ल अब यसको चाहिँ हामी क्लिनिकल फिचर है, क्लिनिकल फिचर भनेर भन्छ है। यो क्लिनिकल फिचर अन्तर्गतमा सुरुमा अगाडिको जस्तो सिम्टमको कुराहरू आउँछ है। यो सिम्टममा भनेको हाई ग्रेड फिभर, एकदमै के हुन्छ हाई ग्रेड फिभर है, हाई ग्रेड फिभर हुन्छ, FEVER fever, जुन चाहिँ हुन्छ 39 है, 39देखि 40 डिग्री सेल्सियससम्मको एकदमै ज्वरो आउँछ। अनि अर्को भनेको हेडेक, HEADACHE headache कुरा आउँछ। अर्को मलाइज है, MALAISE मलाइजको कुरा आउँछ, थकाइ लाग्छ। अर्को भनेको एनोरेक्सिया, ANOREXIA anorexia हुन्छ है, खाना खान मन नलाग्ने कुराहरू आउँछ। अनि अर्को भनेको ड्राई कफ, ड्राई कफ हुन्छ, एकदम सुक्खा खोकी। अर्को भनेको हेलिटोसिस है, सास एकदमै गन्धाएर आउँछ, हेलिटोसिस भन्छ है, हेलिटोसिस भन्छ, एकदमै श्वास गन्धाएर आउँछ। अर्को भनेको डिस्फेजिया, DYSPHAGIA भन्छ। यो डिस्फेजिया भनेको चाहिँ खाना खाँदाखेरि घाँटी दुख्नु है, खाना खाँदा घाँटी दुख्नु है, घाँटी दुखेर आउँछ, निल्न गाह्रो हुनु अथवा चाहिँ निल्न गाह्रो हुनु भनेर लेख्नु ल, निल्न गाह्रो हुनु, गाह्रो हुनु है। यो अर्को छ ओडाइनोफेजिया भन्छ है, मैले यता लेख्ने ठाउँ पुगेन, ODYNO ओडाइनो PHAGIA भन्छ। यो ओडाइनोफेजिया भनेको पेन हुन्छ, निल्दाखेरि पेन हुनु है, पेन दुखाइ, एकदमै दुखाइ हुन्छ। अर्को हुन्छ है यसमा अब के हुन्छ भने एकदम इम्पोर्टेन्ट छ एउटा, जसलाई के भन्छ भने हट पोटेटो भोइस है। एमसिक्यूमा सोधिराख्ने प्रश्न, हट POTATO potato voice, साथीहरूले नाम सुन्नु भएको छ कि छैन? हट पोटेटो भोइस एउटा डिप्थेरियामा पनि हुन्छ, यो कुरा पनि याद गर्नु होला। विशेष गरी चाहिँ टन्सिलाइटिसलाई नै इन्डिकेट गरेर आउँछ, जसको अर्को नाम हो MUFFELT muffled voice हुन्छ। यो हट पोटेटो भोइस अथवा चाहिँ के हुन्छ, यो मफल्ड भोइस भनेको दबेको साउन्ड है, दबेको साउन्ड हुन्छ, एकदम दबेको हुन्छ भोइस, दबेको साउन्ड है, याद गर्नु होला, दबेको साउन्ड भनेर भन्छ। हट पोटेटो भोइस भन्दाखेरि तपाईँले नर्मल तरिकाले के बुझ्नु भने आलु पकाउँछ नि, आलु पकाएर पनि पोलेको आलु मुखमा हालेर बोल्न खोज्नु होला, ठ्याक्क त्यही हो है। पोलेको आलु मुखमा हाल्दाखेरि एकदम के हुन्छ, साउन्ड आउँछ नि। अब त्यो तपाईँले आफै विचार गर्नुहोस्, पोलेको आलुलाई मुखमा हालेर चपाउँदै बोल्दै गर्दाखेरि जस्तो आउँछ सेम त्यही हो हट पोटेटो भोइस भनेर भन्छ है। नाम नै हट पोटेटो भनेको चाहिँ तातो आलु भन्नु खोजे है, त्यस्तै हुन्छ। ठ्याम तातो आलु हालेर मुखमा चपाउँदाखेरि तपाईँले बोल्नुभयो भने सेम भोइस आउँछ, जसको अर्को नाम हो मफल्ड भोइस हुन्छ है। अर्को भनेको जीआई सिम्टम्सको कुराहरू आउँछ है, यो याद गर्नु होला, GI SYMPTOMS है, जीआई सिम्टम्स। ल यतिसम्म लेख्नुहोस्। अब यसको साइनको कुराहरू गर्नु होला र म्यानेजमेन्ट है विशेष गरी। ल मफल्ड भोइस भन्छ है, हट पोटेटो भोइस, जसको अर्को नाम हो मफल्ड भोइस भनेर चाहिँ जीआई सिम्टमको कुराहरू पनि आउँछ यसमा है त। ल हट पोटेटो भोइस। ल भयो साथीहरू, भयो कि नै? 122 जना मात्रै छ। ल ओके, ल हट पोटेटो भोइस याद गर्नु होला है साथीहरू, इक्जाममा सोधिरहन्छ यो प्रश्न। ल अब यसको साइनहरू है, तपाईँलाई क्लिनिकल फिचर अफ टन्सिलाइटिस भन्यो भने तपाईँले जे जे लेख्ने, हाई ग्रेड फिभर, नजिया, के के हुन्छ नि यस्तो अरू, जस्तै के हुन्छ, फिभर, मलाई मार्क्स आउँदैन साथीहरू। कलेज पास गरेको जस्तो होइन है। लोकसेवाको रिटन 100मा 50देखि 55 भनेको लगभग लगभग राम्रो स्टुडेन्टले नै आउँछ, फेलै हुन्छ धेरैजना। 50, 100मा 50 ल्यायो भने मान्छे पास हुन्छ एमसिक्यू। 100मा लगभग गण्डकीको अहिलेमा 35देखि 40 तपाईँले एमसिक्यू मिलाउनु भएको छ भने त्यसमा रिटनमा तपाईँले 50 ल्याउनु भयो भने खुल्लाबाट पोस्टिङ हुनुहुन्छ, याद गर्नुलाई है। 60-70 आउँदैन रिटनमा है, कलेज जस्तो हुँदैन लोकसेवामा। ल, एकदम हेर्दाखेरि कस्तो हुन्छ? रेड हुन्छ है, कन्जेस्टेड हुन्छ, CONGESTED, congested हुन्छ। अर्को भनेको स्वोलन, SWOLLEN, swollen tonsil, एकदम हेर्दाखेरि सुन्निएको हुन्छ है टन्सिल याद गर्दाखेरि। अर्को हुन्छ जस्तै हामीले टङ डिप्रेसर हुन्छ, यो टङ डिप्रेसरले हेर्दाखेरि चाहिँ के हुन्छ? व्हाइटिस हुन्छ, WHITIST, whitish or yellow हुन्छ, येल्लोइस हुन्छ, YELLOWISH हुन्छ, येल्लो स्पोट देखिन्छ, स्पोट can be seen हुन्छ है, can be seen. यो टङ डिप्रेसर भन्छ, त्यसले चाहिँ हामीले जिब्रोलाई के हुन्छ, टङलाई चाहिँ डिप्रेस गरेर हेर्दाखेरि एकदमै भित्र चाहिँ सेतो देखिन्छ है, अथवा चाहिँ whitish yellow spot can be seen हुन्छ। अर्को भनेको कोटेड टङ, COATED, coated टङको कुराहरू। र अर्को भनेको सर्भाइकल, TONGUE है, टङ। अर्को हुन्छ सर्भाइकल लिम्फेडिनोप्याथी, सर्भाइकल लिम्फेडिनोप्याथी है, सर्भाइकल लिम्फेडिनोप्याथी भन्छ है। ल, साइन भनेको यति नै हो है। जस्तै रेड हुन्छ हेर्दाखेरि, कन्जेस्टेड हुन्छ, सुन्निएको हुन्छ एकदमै टन्सिल। अर्को भनेको व्हाइट हुन्छ अथवा चाहिँ के हुन्छ, येलो स्पोट दिन्छ हेर्दाखेरि। अर्को कोटेड टङको कुराहरू एकदम कोटेड आएको हुन्छ। अर्को सर्भाइकल लिम्फेडिनोप्याथी है, के हुन्छ, लिम्फ नोडहरू एकदम स्वेलिङ भएर आउँछ। ल, यो भनेको साइन है त, साइनको कुराहरू हो। अब यसको म्यानेजमेन्ट छ है त। ल, most common complication of tonsillitis के हो साथीहरू? मैले सुजतालाई सोधेँ, most common complication of tonsillitis के हो? के होला? होला र होइन होला है दिलीपजी, के होला? प्र्याक्टिकल्ली देख्नु भएको छैन यो टन्सिलाइटिस भएकोलाई? एब्सेस भएर आउँछ। एब्सेस के हो? एब्सेसको नाम थाहा छ? गुड, पेरिटन्सिलर एब्सेस है, जसलाई क्विन्सी भनेर भन्छ है, याद गर्नु होला त्यसले चाहिँ पेरिटन्सिलर एब्सेस है, क्विन्सी भनेर भन्छ। ल, ल, अब चाहिँ यसको इन्भेस्टिगेसन है। इन्भेस्टिगेसन त्यति इम्पोर्टेन्ट छैन, कहिलेकाहीँ रिमेटिक फिभर हो कि भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। इन्भेस्टिगेसनमा तपाईँले एकदम छिटो लेख्नुहोस्, जसमा चाहिँ सिबिसीको कुराहरू छ, सिबिसीको कुराहरू। अर्को भनेको विशेष गरी कल्चर एन्ड सेन्सिटिभिटी है, ब्याक्टेरिया पत्ता लगाउनलाई culture and sensitivity, culture and sensitivity हुन्छ। अर्को चाहिँ एएसओ एन्टिबडी टाइटर हुन्छ है, एएसओ एन्टिबडी टाइटर, कहिलेकाहीँ रिमेटिक फिभर हो कि भनेर एन्टिबडी TITR है, टाइटर भन्छ। ल, र यसको म्यानेजमेन्ट पनि लेख्थेँ मैले सँगसँगै, म्यानेजमेन्ट है, MANAGEMENT हुन्छ म्यानेजमेन्ट, जस अन्तर्गत एमा चाहिँ जेनरल म्यानेजमेन्ट है, GENERAL, general management.
जेनरल भनेको सामान्य उपचार है। जस्तै टन्सिलाइटिस भएको पेसेन्टलाई सामान्य उपचार भनेको बेड रेस्ट गर्न लगाउने, सुरुमा बेड रेस्टको कुराहरू आउँछ। अर्को चाहिँ के हुन्छ? प्लेन्टी अफ फ्लुइड भन्छ है, PLENTY भन्छ, प्लेन्टी अफ फ्लुइड हुन्छ है, FLUID को फ्लुइडको कुराहरू आउँछ। अर्को भनेको त्यस्तै गरी भनेको एनाल्जेसिक है, दुखाइ हुन्छ, त्यस कारणले गर्दाखेरि ANALGESIC analgesic भन्छ। अर्को भनेको फिभर आएको हुन्छ, एन्टिपायरेटिक है, ANTIPYRETIC भन्छ, एन्टिपायरेटिक्सको कुराहरू आउँछ। र अर्को भनेको माउथ गार्गल है, माउथ GUARG practically हुने कुराहरू हो यो। थोरै पानी तताएर थोरै नुन हालेर काँचो बेसार हालेर मुखलाई कुली कुली गर्नु भन्छ नि, त्यही भनेको ल यो। यो भनेको के हो? माउथ गार्गल है त। Mouth gargle, bed rest, plenty of fluid, analgesic, analgesic भनेको दुखाइ हुन्छ। अर्को फिभर आएको कारणले गर्दाखेरि एन्टिबायोटिक्स है, र अर्को भनेको माउथ गार्गलको कुराहरू है त। ल लगभग लगभग यति पढ्यो भने सक्यो है इएनटी, अरू पढ्नु परेन यसमा। ल्यारेन्जाइटिस र टन्सिलाइटिस पढ्यो भने सक्यो। र अर्को है इक्जाममा सोध्ने प्रश्न भनेको लिडरसिप पढ्नु होला साथीहरू। अर्को भनेको कम्युनिटी डायग्नोसिस। कम्युनिटी डायग्नोसिसको स्टेप्सहरू छ, के के छ, pre community visit, community visit र पोस्ट कम्युनिटी भिजिटको कुराहरू छ। त्यसमा डाटा कलेक्सनको कुराहरू के के छ, इन्टरप्रिटेसन के के छन् हेर्नु होला है, एकदमै सोध्छ त्यसमा। अर्को चाहिँ डिटर्मिनेन्ट्स अफ कम्युनिटी डायग्नोसिसको बारेमा छ, त्यसमा समुदायमा जाने कुराहरू, त्यसको डिजिज प्याटर्नको कुराहरू छ, के के छ, सबै कुराहरू हेर्नु होला। लङ मार्क्समा आउँछ है, 10 मार्क्समा यो कुराहरू याद गर्नु होला। कम्युनिटी डायग्नोसिस अथवा कम्युनिटी हेल्थ डायग्नोसिस है। एन्टिबडी टाइटर तपाईँ के अरे उता रिमेटिक फिभर पढ्दाखेरि हुँदैन थियो, 2 दिनसम्म गराएको मैले। एन्टिबडी एएसओ एन्टिबडी टाइटर भनेर थाहा कि नै? एन्टी स्ट्रेप्टोलाइसिन भन्ने कुरा गरेको थिएँ मैले, जुन चाहिँ के हुन्छ भने मान्छेको लागि जस्तै हाम्रो शरीरको बडी बनावटको लागि चाहिँ जुन प्रतिरोधात्मक क्षमता भन्ने कुरा हुन्छ है, प्रतिरोधात्मक क्षमता शरीरले बनाउँदै गर्दाखेरि जुन ब्याक्टेरियाको हाम्रो शरीरको एन्टिबडी प्रतिरोधात्मक क्षमता बन्दै गर्दाखेरि ब्याक्टेरियाको चाहिँ एन्टिजेन हुन्छ, दुईवटै एन्टिजेन सेम टु सेम हुन्छ है। अनि सेम टु सेम हुँदै गर्दाखेरि यो हाम्रो शरीरको जुन प्रतिरोधात्मक क्षमताले शरीरलाई के हुन्छ बचाउन खोज्दाखेरि चाहिँ के हुन्छ भने एन्टिजेन विरुद्ध हान्दाखेरि आफ्नो शरीरको विभिन्न सिस्टममा गएर हान्छ। त्यही भएर जोन्स क्राइटेरियाको कुराहरू कुरा गरेको थिएँ मैले, त्यसमा मेजर र माइनर र अर्को भनेको एसेन्सियल क्राइटेरियाको कुराहरू, जस्तै पोलिआर्थराइटिसको कुराहरू छ, कोरियाको कुराहरू छ, त्यसमा चाहिँ पोलिकार्डाइटिसको कुरा छ, प्यानकार्डाइटिसको कुराहरू, सबकुटेनस नोडुलको कुराहरू गरेको थिएँ मैले। अर्को के भन्छ इराइथोम्याटस मार्जिनेटमको मेजरमा छ भने माइनरको कुराहरू भन्छ त्यसमा है, माइनरको कुराहरू छ, के भन्छ पोलिआर्थ्रेजियाको कुरा, सबै कुराहरू है। रिमेटिक फिभर पढाउँदाखेरि चाहिँ मैले पढाएको थिएँ सबै कुराहरू। ल भयो यहाँसम्म। ल है, यसको म्यानेजमेन्टमा अब चाहिँ एन्टिबायोटिकको कुराहरू आउँछ है। अर्को छ एन्टिबायोटिक, BIOTIC हुन्छ। एन्टिबायोटिक्स भनेको एमोक्सिसिलिन, एमोक्सिसिलिन 500 mg को है, 500 mg BD for 7 to 10 डेको लागि दिने। यदि चाहिँ औषधि दिएको 48 घन्टासम्म पनि सिम्टोमहरू रिलिभ भएन भने हस्पिटलाइज गर्ने हुन्छ। मैले त्यो कुराहरू लेखाइदिएन है। अब इफ है, if CHRONIC chronic or recurrent, RECURRENT recurrent छ भने है, यदि चाहिँ क्रोनिक भयो, लङ टाइमदेखि औषधिले पनि सन्चो भएन र एकदम के हुन्छ रिकरेन्ट टाइपको छ भने सर्जरी है, सर्जिकल म्यानेजमेन्ट भन्छ, सर्जिकल म्यानेजमेन्ट है।
सर्जिकल म्यानेजमेन्ट भनेर भन्छ। सर्जिकल म्यानेजमेन्टमा सर्जरीको नाम हो के होला? TONSILECTOMY, टन्सिललाई काटेर फालिदिने, जसको नाम हो टन्सिलेक्टोमी भन्छ है। यो पनि याद गर्नु होला, सर्जरीको नाम हो टन्सिलेक्टोमी भन्छ है। टन्सिललाई चाहिँ काटेर फ्याँकिदिने भन्छ है त। यो भनेको क्रोनिक छ, एकदम रिकरेन्ट टाइपको छ भने है त, जसले गर्दाखेरि भोलि चाहिँ के हुन्छ, विभिन्न किसिमको समस्याहरू जस्तै कम्प्लिकेसनहरू निम्त्याउन सक्छ, टाइममै चाहिँ फालिदिने भनेर भन्छ है त। ल। ल। ल भयो। ल साथीहरू भयो किन हेर्नु त, बिडी बिडी कहिलेकाहीँ टिडिएस पनि चलाउन सकिन्छ केस हेरेर है। एजाइथ्रोमाइसिन छ भने फेरि ओडी मात्रै हो। कहिलेकाहीँ के हुन्छ टन्सिलाइटिसमा एजाइथ्रोमाइसिन पनि चलाउँछ है, त्यो छ भने ओडी मात्रै है, दिनमा एकपटक डोज नै ओडी हो त्यसको। ल। ल अब यसको कम्प्लिकेसन छ है। ल कम्प्लिकेसन भनेर चाहिँ टन्सिलाइटिसको रिटर्नमा सोची, यसलाई पनि याद गर्नु होला। कम्प्लिकेसन है, कम्प्लिकेसनमा तपाईँले एक नम्बरमा लेख्नु होला लोकल कम्प्लिकेसन है, लोकल कम्प्लिकेसन, लोकल कम्प्लिकेसन। अर्को दुई नम्बरमा लेख्नु होला सिस्टमिक, SYSTEMIC भन्छ, सिस्टमिक कम्प्लिकेसन है। लोकल कम्प्लिकेसन र सिस्टमिक कम्प्लिकेसन भनेर हामीले दुई भागमा लेख्न सक्छौँ। जस्तै लोकल कम्प्लिकेसनमा हुन्छ के हुन्छ भने जस्तै chronic tonsillitis, CHRONIC chronic, TONSILITIS chronic tonsillitis हुन्छ। अनि अर्को भनेको पेरिटन्सिलर एब्सेस है, मोस्ट कमन पेरी TONSILAR peritonsillar abscess, जसको नाम हो QUINSY Quinsy भनेर हुन्छ है। तपाईँले यो टन्सिलाइटिस भयो मान्छेले लगभग एक हप्तासम्म पनि अझ 4-5 दिन औषधि खाएर सन्चो भएन, भित्र यसरी हेर्नुभयो भने यो भागमा पुरै के हुन्छ भित्र एकदम सेतो पस नै जम्या हुन्छ है, जसलाई हुन्छ पेरिटन्सिलर एब्सेस, एकदमै गाह्रो हुन्छ। अर्को भनेको साइनोसाइटिस, साइनोसाइटिस हुन्छ। अर्को ल्यारेन्जाइटिस, यसले गराउँछ है, समयमा उपचार पाएन भने यो साइनोसाइटिस अर्को रोग निम्त्याइदिन्छ, ल्यारेन्जाइटिस हुन्छ। अर्को जस्तै फ्यारेन्जियल एब्सेसको कुराहरू, PHARYNGEAL हुन्छ, फ्यारेन्जियल एब्सेसको कुराहरू निम्त्याउँछ यसले है। यो कुराहरू याद गर्नु है त। ल यो मैले क्विन्सीलाई चाहिँ मैले कटाइदिएँ, किनभने यहाँ त लेख्नुपर्छ QUINSY Quinsy है। अब सिस्टमिक कजेस भनेको विभिन्न किसिमको सिस्टमसँग रिलेटेड कुराहरू आउँछ है। एक्युट रुमेटिक फिभर है, एक्युट RHEUMATIC भन्छ, एक्युट रुमेटिक फिभर है। रिटर्न लेख्दाखेरि यसरी लेख्नुपर्छ है, कम्प्लिकेसन अफ टन्सिलाइटिस भनेर सोध्यो भने ठ्याक्कै यसरी लेख्नुपर्छ साथीहरू। ग्याजे म्याजे तरिकाले सिधै दुई चारवटा बुँदा लेख्यो अनि मैले खतरा गरेको छु, 5मा 4 घरमा म आउँछु कोही साथीहरू हुन्छ। जस्तै के हुन्छ टन्सिलाइटिस क्वेसन सोध्यो, अब कम्प्लिकेसन सोध्यो 5 मार्क्समा है, 5 मार्क्स सोद्धाखेरि यसो दुई चारवटा लेख्यो रमायो, 5 मार्क्समा मैले टन्सिलाइटिसमा 4 पाउँछु हुन्छ। प्रत्येक क्वेसन ल्याएर हल गर्छ रुममा, लगभग 100मा उसले कतिसम्म गर्छ, मेरो त लगभग लगभग 80देखि 85सम्म आउँछ भनेर भन्छ कि गएर हुन्छ। लास्टमा त्यसको नाम काहीँ मरि काटेकै देखिँदैन, केही गरे छैन, मेरो 35वटासम्म एमसिक्यू मिलाएन, रिटर्न बिग्रिरहेको हुन्छ, त्यो मान्छेले टप हान्छ लास्टमा है। त्यही भएर चाहिँ यस्तो यस्तो तरिका लेखन शैली हुन्छ है रिटर्नमा। अर्को भनेको सेप्टिसेमिया, SEPTI septicaemia है। अर्को भन्छ एक्युट ग्लोमेरुलोनेफ्राइटिस, एक्युट Glomerulonephritis, NEPHRITIS। ल सक्यो आज है, ENT finish. Okay ल अब टिबी पढ्नु छ भने सरोज सरसँग कुरा गर्ने, म पढाइदिन्छु है। सरोज सरसँग कुरा गर्ने, म पढाइदिन्छु टिबी पढ्नु छ भने। ल मुनिता, पिङ्की, प्रकृति तिवारी, सुस्मिता राई। अहिले त कहाँ टिभी पढ्ने हो र, 2 घन्टा लाग्छ टिभी भ्याउन। कति लङ छ टपिक थाहा छ? एकदमै लङ छ है टिबीको टपिक। तपाईँहरूले भन्नुहुन्छ भने ठिक छ, म पढाइदिउँला। आज 6 गते, भोलि 7, 8, 9 गते पढाइदिन्छु। तपाईँले उता सरोज सरलाई कुरा गर्नु है, मैले आफै पढाउँछु भनेर मेरो नैतिकताले पनि दिँदैन। सरले पढाइदिनुहोस् भने चाहिँ रिक्वेस्ट गर्नु, मैले पढाइदिने कुरा उता सरलाई भन्नुहोस् तपाईँले, म 9 गते पढाइदिन्छु। 14 गते इक्जाम रहेछ, 9 र 10 गते भ्याइदिन्छु। आज भोलि र पर्सि म काठमाडौँ जान्छु, उता मेरो काम छ सिटोलको लागि। अप्थाल्मो 12 गते अनमीको होइन, 12 गते अनमी हो। अब कम्युनिटी डायग्नोसिस चाहिँ तपाईँहरूले उता गएर एमसिक्यू दिएर आउनु, रिटर्नको लागि म पढाइदिउँला नत्र है। कम्युनिटी डायग्नोसिस म पढाइदिउँला पछि, अब टाइम त छैन त। मेरो पोस्टिङ भएको 1 वर्ष भइसक्यो, पोहोर म वैशाख 10 गते पोस्टिङ भएको, आज वैशाख 6 गते, अब 4 दिन छ 1 वर्ष पुग्नलाई। मैले अहिलेसम्म सिड्युल बुझाएको छैन त्यहाँ। ल 4 दिन मात्रै छ 1 वर्ष पुग्नलाई, सिड्युल बुझाएको छैन है, त्यही भएर चाहिँ उता जानुपर्ने छ। हेटौँडा कोही साथीलाई पठाइदिन्छु। ल आजलाई यति पढौँ, सक्यो कि नै यो लेखेर सक्यो? ल good night, best of luck है सबैजनालाई। ल आउँछ आउँछ निमोनिया, निमोनिया बच्चाहरूबाट आउँछ विशेष गरी है। Pneumonia, severe pneumonia, no pneumonia र निमोनिया भनेर 3 भागमा छ। सिभियर निमोनिया अथवा निमोनियाको क्लासिफिकेसन विशेष गरी एमसिक्यूमा सोध्ने भनेको यो फास्ट ब्रिदिङको कुरा र है, 0देखि 2 महिना, 2देखि 12 महिना र 12 महिनादेखि 59 महिना छ है। 12 महिनादेखि 59। साइनोसाइटिस पछाडि होइन है, त्यो पेरिटोन्सिलर एब्सेसको क्विन्सी हो, त्यसको अर्को नाम हो, QUINSY भन्छ। यो फास्ट ब्रिदिङको कुराहरू 0देखि 2 महिनाको इक्वल र मोर देन 60 भन्छ, 60 जस्ट 60 र सोभन्दा माथि छ भने निमोनिया। अर्को चाहिँ 2 महिनादेखि 12 महिनाको इक्वल र मोर देन 50 हुन्छ, 50 र सो 50भन्दा माथि रेस्पिरेटरी रेट छ भने that is pneumonia. अर्को 12 महिनादेखि 59 महिनाको इक्वल र मोर देन 40 भन्छ। यो चाइल्ड हेल्थ पढाइ भयो होला तपाईँहरूको, त्यहाँ उता हेर्नु होला है। चाइल्ड हेल्थ पढाइ भइसक्यो? Child health. ल त्यसमा पढ्नु ल। ओके, गुड नाइट सबैजनालाई है।